हजुर, चटपटे कस्तो छ? मिठो छ है? यहाँ चाहिँ दिदीले बनाउनुहुन्छ चटपटे, एकदम मिठो छ साथीहरू। तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। सो यसको लोकेसन चाहिँ ल लस्सी, स्विट लस्सी होइन काली, स्विट लस्सी पनि यस्तो राम्रो छ। ए नमस्ते, welcome. नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको साथीहरू, तपाईँहरूको प्यारी पारो राई। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने साथीहरू, हामी पुरै फ्यामिली अरे क्या, आमा आउनुभएको छ नि त, अनि आमालाई घुमाउनको लागि चाहिँ हामी जाँदैछौँ साथीहरू। यतै कतै नजिकै जाने भनेर चाहिँ छ प्लान भइरहेको छ। अनि यस्तो दुई तिन दिन भयो नि त, यति धेरै घाम लागेर, यति धेरै घाम लागेर बल्ल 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 आज चाहिँ के अरे अलिकति मौसम वेदर राम्रो भएको छ नि त साथीहरू। अनि अलिकति राम्रो छ क्या वेदर चाहिँ, त्यही भएर चाहिँ हामी आज जाँदैछौँ घुम्नको लागि। कहाँ जान्छौँ त तपाईँहरूलाई म देखाउनेछु। फुल भिडियो चाहिँ वाच गर्नु नबिर्सिनु होला। अनि यहाँ छ हाम्रो साथीहरू भाइरल चटपटे। यहाँ दिदी हेलो। हजुर, चटपटे कस्तो छ? मिठो छ है? यहाँ चाहिँ दिदीले बनाउनुहुन्छ चटपटे, एकदम मिठो छ साथीहरू। तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। सो यसको लोकेसन चाहिँ ठ्याक्कै यहाँ युनि कलेज, अलिकति युनि कलेजदेखि थोरै अलिकति माथि युनि कलेज। अहिले के हो, युनि कलेजै होइन के हो? आदर्श कलेज। युनि कलेज पहिले पुरानो थियो। दिदी म गएँ है ल, यतै कतै। अनि ठिक्क यहाँनिर युनि कलेजदेखि थोरै मासतिर दिदीहरूले चटपटे बेच्नु थाल्नुभएको छ। सो यस्तो मिठो बनाउनुहुन्छ चटपटे, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। अनि ल हामी चाहिँ यतै कतै जानेछौँ। फुल भिडियो चाहिँ मेरो वाच गरिदिनु होला। अनि दुईजना चाहिँ यहाँ अगाडि छ नि त साथीहरू। ल लाग्यो है साथीहरू, हामी चाहिँ लाग्यो सिटीमा। यहाँ होइन, हेलो गरिसक्यो, हेलो गरिदियो, हेलो सेवारो गरिदेऊ, सेवारो गरिदेऊ बेबी, सेवारो बेबी देखाइदेऊ। बेबी हेलो युट्युब फ्यामिली भन, मामुको भ्लगमा माया गरिदिनु हास् भन न, हास् भन न। हाम्रो मम्मी, welcome mummy, hello hello hello. मेरो यता ब्युटिफुल हुनुहुन्छ मेरो सिस्टर, मेरो बहिनी। अनि
हाम्रो आउटफिट चाहिँ यस्तो छ भनेर,
आउटफिट चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि मलाई कस्तो देखिरहेछ अरे क्या लाइटमा चाहिँ कमेन्ट गरिदिनुहोस् ल। आज चाहिँ कमेन्ट गरिदिनु ल अरे क्या यस्तो गरेर। अनि ल हामी चाहिँ जाँदैछौँ काशी गार्डन साथीहरू। अनि के कस्तो छ त्यहाँनिर गएको छैनौँ नि त हामी चाहिँ। अनि कतिजना गएर त्यो त्यहाँनिर कतिले इन्जोय गरिसक्नु भइसक्यो होला, हामी चाहिँ गएको छैनौँ। आज चाहिँ हामी जाँदैछौँ, के कस्तो छ त्यताको ठाउँ हेर्नु पर्ने हुन्छ। ल साथीहरू उतै गएर भेटौँ है। ल हामी चाहिँ आइपुग्यौँ फाइनली काशी गार्डन। दाइ त आउनु भएको थिएन होला तपाईँ?
हामी चाहिँ फाइनली आइसक्यौँ। यो रहेको छ काशी गार्डन, देख्न सक्नुहुन्छ कस्तो राम्रो रहेछ क्या डेकोरेसनहरू, वाउ। अनि यहाँनिर चाहिँ बेबीहरू पनि मजाले खेल्ने ठाउँ, ठुलो ठाउँ रहेछ नि त। अनि यहाँनिर त बसेर खाने ठाउँहरू हेर्न त कस्तो राम्रो चिटिक चिटिक परेको है। अनि हामी जाँदा चाहिँ एकदम धेरै प्याक भइसकेको रहेछ नि त, मान्छे टन्नै आउनुभएको रहेछ। अनि शनिबार परेर होला सायद सबैको छुट्टी हुन्छ नि त। अनि सबैजना फ्यामिली फ्यामिली आइसक्नु भएको रहेछ। अनि सबै ठाउँ चाहिँ प्याक भइसकेको रहेछ। अनि हामी चाहिँ यस्तै सानो घुम्तीमा नै बसेर खाऊँ भनेर सोचेको खासमा चाहिँ, तर सबै प्याक भएर चाहिँ हामी चाहिँ जाँदैछौँ त मासतिर। अनि हेर्नु न यो फुल चाहिँ नि, हेर्नु न यस्तो लामो लामो क्या रेड कलरको कस्तो राम्रो है। यो चाहिँ पहिले थियो क्या हाम्रो घरमा। ठाउँ नपाएपछि चाहिँ हामी सबैभन्दा टपमा गयौँ साथीहरू। यो रहेको छ यस्तो खालको डेकोरेसन, कस्तो राम्रो क्या डेकोरेसन पनि, वा बोकहरू कस्तो चट्ट पारेर राख्नु भएको छ। अनि बुद्ध पनि छ माथि है। अनि डेकोरेसन चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ सबैजना बसेर झन् राम्रो, तर यहाँ चाहिँ अलिकति गर्मी फेन नभएर चाहिँ अलिकति समस्या हो, नत्र यहाँनिर बसेर खाने चाहिँ एकदमै राम्रो छ। तल चाहिँ सबै प्याक भएर हामी चाहिँ माथितिर आयौँ।
ल हाम्रो चाहिँ बेबी चाहिँ हो त्यही राख्नु अहिले। ल हाम्रो चाहिँ चटपटे आइसकेको छ।
यहाँको चटपटे चाहिँ यस्तो छ।
यति नै लड्छ है, लड्छ है।
वाउ,
चलाएर।
चिसो लाग्नु आँटो भन्दै हुन्थ्यो मम्मीले। लु चटपटे यहाँ न हातले पनि छोकिसक्यो ल त। चटपटे चाख त आमा, चटपटे कस्तो छ? हजुर, अरूभन्दा फरक कि त्यस्तै सेम?
यहाँ
खा त काली, कस्तो छ चटपटे? एडिना खाऊ, खानु चली नखाने अरे,
खुट्टा
खाएको चाहिँ खाएको अरे। साथीहरू तपाईँहरूको बेबीहरू कस्तो छ?
ल, अप्ठ्यारो भइरहेछ अनि
यहाँ हेर्नु न, मेरो चाहिँ फेरि चटपटे भनेपछि मरि हत्ते गर्छ, पिरो अमिलो मात्रै खानु खोज्छ,
अप्ठ्यारो भइरहेछ उसलाई। अनि ल ल खाऊ।
पिरो अमिलो मात्रै खानु खोज्छ। कस्तो छ काली चटपटे? मिठो छ?
पिरो कम छ,
पिरो अलिक कम छ, माग्नुपर्छ। ल चटपटे चाहिँ हामी फर्स्ट बाइट गरिदिउँ ल।
नानीले खानु सक्दैन।
खायो त।
यतिको ठिकै छ, यति नानीले खानु सक्दैन।
फाटै माग्दा हुन्छ साइडमा। अरूभन्दा चाहिँ मैले यो चटपटे फरकै पाएँ क्या,
मलाई मैले त उठाइसकेँ त, खाइसकेर पो त।
फरकै पाएँ क्या।
रिसाला नानीलाई।
अन्त खाने कि नखाने भनेर अघि सोधेको त आइस।
चेस चेस।
बियर त चिसो त खानु त नि, तितो पो हुन्छ त।
यो चटपटेमा चिउरा पनि हालेको हो, चिउरा पनि हुँदो रहेछ साथीहरू, किनभने अरूभन्दा अलिकति फरक टाइपको छ।
मटर छैन क्या हौ हरियो।
अनि तोरीको तेल होइन, अनि चिउरा हाल्दो रहेछ चटपटेमा यहाँ चाहिँ, तर अर्कै छुट्टै मिठो खालको टेस्ट छ ल यहाँ चाहिँ, छुट्टै मिठो टेस्ट छ हौ साथीहरू, तपाईँहरू पनि आएर खानु है।
के अरे?
ल खाएँ है त। लस्सी, स्विट लस्सी होइन काली, स्विट लस्सी पनि यस्तो राम्रो छ। ए हो, यहाँ बेबीले खाँदैछ हाम्रो चाहिँ स्विट लस्सी।
तर पातलो छ।
कस्तो छ एडिना?
मिठो भन न।
मिठो, यस्तो गर न, यामी यामी हो। खोइ एडिना यता हेर्नु त छोरी, एडी। ओ स्विट लस्सी आएपछि त त्यहाँ न मिठो मिठो छ अरे। ल है त।
अलि यता बस,
लस्सी चाहिँ फेरि हेर्दै खाउँ खाउँ लाग्दो देखेँ त हौ।
यहाँ राख।
यही खाने अरे काली। ए चिसो लाग्छ होला हौ, सानो चिसो खाएको छैन।
ल
हो नि है, हातै खाएर आउँ।
स्विट लस्सी त दहीको त होइन, यसो दुधको जस्तो छ त।
हो र, कस्तो छ एडिना? मिठो छ? मिठो छ अरे। लु
मेरो फेभरेट ससेस आयो साथीहरू। अनि मैले चाहिँ ट्राई गर्न आँटेँ। अनि गर्मीले यस्तो गर्मी है, अनि तातेर क्या टिनहरू तातेर त्यो गर्मी भएर मैले चाहिँ मेडी नै के भन्छ अलिकति माथि सुर्केर बसेको नि त। अनि सो साथीहरू, अनि मैले यहाँ कालीले जिस्काउँदैछ क्या, अनि बसाइ त मरद छ त भन्दैछ क्या यसो। अनि त्यही भएर अनि म चाहिँ गर्मी एकदम भयो नि त, अनि त्यही भएर यसरी हल्का सुर्केर बसेको नि त। अनि यो चाहिँ चिकन ससेस हो, एकदम मिठो छ यो।
चाहिँ सेकुवा पनि आइसक्यो। ल
त्यसले हो
आया, के भयो? खाने? के खाने? सेकुवा? सेकुवा खाने रे। ल हाम्रो चाहिँ यता ब्याकग्राउन्डमा थोरै गीत बजिरहेछ।
के खाने अरे?
यो खाने भनेको अहिले
हो त्यो खाने। लु खानु त आमा, कस्तो छ?
अहिले पोखिन्छ।
गर्मीले यस्तो भएको छ साथीहरू, आमामा प्याक प्याक भइरहेको छ।
खाएको देखाएर खाने हुन्छ, खाउँदाखेरि खानु मान्दैन।
के भयो एडिना? गर्मी भएन?
छैन भन न।
हाँसिदेऊ एडिना। म भन म। लु यस्तो हुन्छ आफ्नो छोरी पनि होइन।
यस्तो
यो कस्तो छोरी? लु कस्तो छ सेकुवा?
मिठो छ, टेस्ट छ।
मिठो छ? हेर्दै खाउँ खाउँ लाग्ने छैन त। ला गाइस यहाँ के गरेको यसले? यहाँ भगवान्, मेरो छोरा त यदि नै नगर न यस्तो, मेरो यो चिसोलाई नगर, म खान्छु ल।
यति मसला बनाउँदा त यस्तो चिल्लो छ, अनि अघि झन् कस्तो थियो होला।
म पनि टेस्ट लिइहाल्नु पऱ्यो। यहाँ होइन है, खाएँ मैले पनि सेकुवा।
मासु खाँदा खाँदा अघि मासुले हल्ला।
ल यतिले त
के खाएको त्यो?
आइज।
नखाऊ है, खोक्छ है, यसलाई ज्वरो आउँछ,
यसलाई पनि अब आइछ।
ज्वरो आउँछ है।
चिसो धेरै खाइसक्यो।
नखाऊ चिसो धेरै, अब बिरामी हुन्छ, बिरामी हुन्छ क्या।
ल हामी चाहिँ मिठो मिठो खानेकुराहरू खाएर घरतर्फतिर लाग्यौँ। अनि अझै पनि खाली नभएको क्या साथीहरू, हेर्नु न कति धेरै मान्छे है। अनि आज चाहिँ शनिबार भएर होला कति मान्छेहरू बिहानदेखि नै हुनुहुन्थ्यो अरे के।
तपाईँहरूलाई मैले भिडियो देखाइदिएको छु साथीहरू, के कस्तो लाग्छ होइन। अनि हामी फर्किँदै गर्दाखेरि चाहिँ कमलको फुल रहेछ क्या साथीहरू, यहाँ हेर्नु न, ए कमलको फुल, ए यहाँ कमलको फुल ए फुल्दै रहेछ क्या, ए कस्तो राम्रो क्या साथीहरू हेर्नु, ए कमलको फुल अब पछि कस्तो राम्रो देखिन्छ फक्रेपछि क्या।
पानी होइन फुल
ल हामी चाहिँ फर्क्यौँ, रात पऱ्यो पनि होइन, खायौँ। त्यहाँको धेरै स्पेसल चाहिँ के लाग्यो भने अब त्यहाँको के भन्छ मेन उयो चाहिँ सेकुवा अरे होइन काली, सेकुवा हो,
लेख्ने कि नआइज आउँदा आउनु छोडिदिनु।
तर हामीले चाहिँ खायौँ उयो के अरे सेकुवाभन्दा धेरै मलाई चाहिँ मिठो लागेको चाहिँ स्विट लस्सी अनि चटपटे एकदम बेस्ट मिठो थियो ल।
यहाँ त झन् राम्रो रहेछ। हेर कस्तो खालको यो पिङ्क कलरको हो कि क्या हो? यो पिङ्क कलरको त्यो रेड कलरको पारे हेरौँ कलर हेर्न त त्यहाँ पिङ्क ऊ पर पनि ऊ लगाएकै रहेछ, पोखरी बनाएको रहेछ क्या, आकर्षण यस्तो।
अनि हो ए हो यो चाहिँ पिङ्क ए लगाएकै रहेछ त नि दुईवटा, पछि राम्रो देखिन्छ नि त है। यहाँ कस्तो राम्रो कमलको फुल लगाएको रहेछ साथीहरू हेर्नु, यो पिङ्क कलर, अघिको चाहिँ रेड कलर ल, कस्तो राम्रो लगाएको रहेछ। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ ल, थोरै यता उल्लाबारीदेखि थोरै अलिकति वरै हो चिया बगान, दमक आउनुभन्दा अगाडि थोरै चिया बगान छ, त्यहाँदेखि चाहिँ यता तलतिर रहेछ क्या, थोरै तलतिर ल यो यसको लोकेसन चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू आउँदै गर्दाखेरि मन्दिर पनि छ ल यहाँनिर, मन्दिर
नीलकण्ठेश्वर रहेछ नि त, नीलकण्ठेश्वर र शिवालय मन्दिर।
नीलकण्ठेश्वर मन्दिर पनि छ यहीँ। यहाँदेखि टक्क तपाईँहरू यता जान सक्नुहुन्छ होटल चाहिँ। अनि यहीँ छ मन्दिरदेखि उता ल। अनि ल अब त्यही हो, आजको भ्लग चाहिँ यस्तो नै भयो। गर्मी यस्तो होइन यस्तो होइन, फेरि आज शनिबार भएर होला मान्छे प्याक क्यु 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 सबैजना छुट्टीले गर्दाखेरि सबैजना आएको रहेछन्। अनि त्यही भएर नि हामीले चाहिँ त्यो फेनमा बस्नु पनि पाएन, एकैचोटि माथि बस्यौँ नि त हामी चाहिँ। अनि तल बस्नु खोजेको मान्छे नै सबै प्याक प्याक, अनि त्यो उयो नै भएन, खाली नभएपछि चाहिँ हामी चाहिँ माथि नै बस्यौँ। जस मजा आयो, इन्जोय गऱ्यौँ, एकदम मिठो थियो खानेकुरा, तर सेकुवा चाहिँ ठिकै, अरू चाहिँ साह्रै मिठो थियो ल। अनि त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यस्तो नै छ। तपाईँहरूलाई के कस्तो लाग्छ, नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब र जोडिनु नबिर्सिनु होला भन्दै आजलाई चाहिँ म बाटोदेखि नै इन्ड गर्छु।
Bye bye mummy, bye bye bye.
by, next भिडियोमा भेटौँला। mummy by गरिदिनु, by.
यता जान्छ है, यता पनि देखेन होला।